सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। सुरु गरौँ आजको टाइम समाचार कोरोना महामारी सम्बन्धितबाट। चीनमा पुनः कोरोना महामारी फैलन सुरु भएको छ। कोरोना महामारी विरुद्ध शून्य सहनशीलता नीति अख्तियार गर्दै आएको चीनले डिसेम्बर 8 देखि सावधानीका विकल्प अपनाउँदै लचकता अपनाउन सुरु गरेको थियो। कोरोना भाइरस नियन्त्रणका लागि जारी प्रतिबन्धहरू हटाइएको 2 सातापछि त्यहाँ महामारी फैलिएको हो। पश्चिमी चीनको उरुम्ची स्थित एउटा अपार्टमेन्टमा भएको आगलागीमा परी 10 जनाको मृत्यु भएपछि स्थानीयले शून्य कोभिड नीतिको विरुद्धमा प्रमुख सहरहरूमा प्रदर्शन गरेका थिए। भाइरस सम्बन्धी कडा प्रतिबन्धका कारण उनीहरूको ज्यान गएको भन्दै स्थानीयले विरोध गरेका हुन्। विश्वका अधिकांश देशले कोरोना महामारी विरुद्ध लागू गरेका प्रतिबन्धहरू हटाउँदा चीनमा प्रतिबन्धहरू नहटाएपछि सरकार शून्य कोभिड नीतिबाट पछि हट्न बाध्य भएको थियो। करिब 3 वर्षदेखि कडा प्रतिबन्धहरू लागू गरेको चीनले लचिलो नीति लिएसँगै कोरोना भाइरसको संक्रमण फैलिएको बताइएको छ। चीनमा पछिल्लो 2 साता यता नयाँ सब भेरिएन्ट BF.7 को संक्रमण फैलिएको छ। उता विश्व स्वास्थ्य संगठन WHO ले चीनका अस्पतालहरू संक्रमितले भरिन थालेको भन्दै चिन्ता व्यक्त गरेको छ। त्यसो त नेपालको छिमेकी मुलुक भारतको दिल्लीमा मास्क अनिवार्य गर्ने तयारी सुरु भएको छ। नयाँ दिल्लीमा 2 महिना अघि मात्र मास्क लगाउनु पर्ने नियम स्थगन गरिएको थियो। त्यहाँ पनि गत अक्टोबर महिनाको पहिलो साताबाट यो नियम हटाइएको थियो। तर चीनमा एकाएक संक्रमण दर बढेपछि दिल्लीमा पुनः मास्क अनिवार्य लगाउनु पर्ने नियम ल्याउन लागि छ। चीनमा कोरोना संक्रमण बढ्दै गएपछि भारतले पनि सतर्कता अपनाउने तयारी गरेको हो। सरकारले हालै मात्र कंग्रेसका नेता राहुल गान्धीलाई भारत जोडो यात्रा रोक्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्री मनसुख माण्डवियाले बिहिबार लोकसभामा बोल्दै कोरोना महामारी बढ्न लागेको भन्दै पुनः तर्साउन थालेकाले सतर्कता अपनाउन भनेका छन्। भारतमा पछिल्लो एक वर्षमा कोरोना संक्रमितको संख्या भने निकै घटेको छ। भारतमा हाल औसतमा संक्रमण दर दैनिक 153 जना छ। चीन, भारत मात्र नभई जापान, दक्षिण कोरिया, अमेरिका, फ्रान्स लगायतका देशमा पनि पछिल्लो समय संक्रमण दर बढेको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मधेस प्रदेशमा पुनः अपराध बढ्दै गएको छ। 2 दिनमा अज्ञात व्यक्तिले गोली प्रहार गरी धनुषा र बारामा 2 जनाको हत्या गरेका छन्। शनिबार साँझ धनुषाको मुखियापट्टि मुसहरनिया गाउँपालिका 3 का 40 वर्षीय धनुक दासको गोली प्रहार गरी हत्या भएको छ। प्रत्यक्षदर्शीका अनुसार घरमै बसेको बेला अज्ञात व्यक्ति पसेर उनीमाथि गोली प्रहार गरी फरार भएका छन्। बायाँ कोखमा गोली लागेर गम्भीर घाइते भएका उनलाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुर ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिए। मृतक पानी सिंचाई गर्ने दमकल मोटरको मिस्त्री थिए। काम सकेर घरमा आएर परिवारसँग बसेर कुरा गर्दै गर्दा अज्ञात व्यक्ति घरभित्रै पसेर गोली प्रहार गरेर भागेको परिवारजनलाई उद्धृत गर्दै डीएसपी छेत्रीले बताए। उनको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। घटना विषयमा थप अनुसन्धान भइरहेको डीएसपी छेत्रीले जानकारी दिए। यसअघि शुक्रबार साँझ 5:30 बजे बाराको गढीमाई नगरपालिकामा गोली प्रहार गरी एक व्यक्तिको हत्या भएको थियो। भारत बिहार मोतिहारी जिल्ला छोडादानो पिप्रा गाउँ निवासी 45 वर्षीय शिव पूजन प्रसाद यादवको गोली हानेर हत्या गरिएको हो। उनलाई कलैया बारियापुर सडक खण्ड अन्तर्गत बाराको महागढीमाई नगरपालिका 2 स्थित भुतही पुल नजिकै चिया नास्ता पसलमा अज्ञात व्यक्तिले उनीमाथि गोली प्रहार गरेका थिए।
धनुषाका क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षले एक युवकमाथि निर्घात कुटपिट गरेको आरोप लगाइएको छ। जिल्लाको क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 10 प्रस्टोकीका वडा अध्यक्ष राम पदारथ यादव र स्थानीय कमलेश यादवले सोही ठाउँ बस्ने अशेश्वर यादवका 22 वर्षीय छोरा महेश प्रसाद यादवमाथि निर्घात कुटपिट गरेको आरोप लागेको हो। महेशका अनुसार शनिबार साँझ आफूहरू पिकनिक मनाएर डीजे बजाउँदै घर फर्किरहेको बेला कमलेश र राम पदारथले चोहर्वा भन्ने ठाउँबीच बाटोमै रोकी आफूलाई कुटपिट गरेको दुख्सो सुनाए। महेशले भने, उनीहरूले मेरा अन्य साथीलाई धाक धम्की दिएर त्यहाँबाट भगाइदियो। मलाई एक्लै घेरेर बाँस, इँटा लगायतले निर्घात कुटपिट गर्न थाले। म अचेत अवस्थामा पुगेपछि उनीहरूले मलाई एक्लै छाडेर भागे। दायाँ छाती, टाउको, चिउडो, आँखा, नाक, कान लगायत शरीरको अधिकांश भागमा चोट लागेको पीडितले बताए। पीडितका साथीद्वारा गोविन्द कुमार राम र सुनील कुमार रामले पनि आफूहरू पिकनिक मनाएर घर फर्किरहेको बेला बीच बाटोमै अचानक रोकेर महेशलाई घेरा हाली कुटपिट गरेको बताए। वडा अध्यक्ष राम पदारथले आफूहरूलाई धम्की दिएर त्यहाँबाट भगाएको उनले सुनाए। पीडितका पिता अशेश्वर यादवले पुरानो रिसाइका कारण वडा अध्यक्ष यादवले आफ्नो छोरामाथि निर्घात कुटपिट गरेको हुन सक्ने बताएका छन्। उनले भने, स्थानीय निर्वाचनकै बेलादेखि राम पदारथसँग मेरो परिवारको मनमुटाव थियो। उनी कंग्रेस र हामी एमाले हौँ। हामीले उनीहरूलाई चुनावमा सहयोग नगरेको झोकमा मौका छोपी मेरो छोरालाई कुटपिट गरेका छन्। घाइते महेशको अहिले प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार भइरहेको छ। यता घटना सम्बन्धमा बुझ्न वडा अध्यक्ष राम पदारथसँग सम्पर्क गर्दा उनीसँग सम्पर्क हुन सकेन। महोत्तरीमा मलद्वारमा पेट्रोल छर्केर आगो लगाई एक मजदुरको हत्या गरिएको घटना बाहिरिएको छ। जिल्लाको सम्सी गाउँपालिका वडा नम्बर 2 पर्सा देवाड भन्ने बस्ने 49 वर्षीय मजदुर मोहम्मद खुर्सेद अन्सारीको मलद्वारमा पेट्रोल छर्केर स्थानीय 35 वर्षीय मोहम्मद अब्दुल सलामले हत्या गरेका हुन्। सलामले गत बुधबार अन्सारीको मलद्वारमा आगो लगाएर उनलाई अचेत अवस्थामै उनकै घर अगाडि फालेर भागेका थिए। अचेत अवस्थामा रहेको उनको जनकपुर धाम स्थित जानकी हेल्थ केयरमा उपचारको क्रममा मृत्यु भएको छ। मजदुरी गरेर कमाई गर्ने खुर्सेदलाई सलामले आफ्नो घरमा काम गर्नका लागि बोलाएका थिए। घरमा काम गरे बापत महिनाको 15,000 पारिश्रमिक दिने सहमति भएको थियो। सोही क्रममा खुर्सेदले कुनै सामान्य गल्ती गरेकाले सलामले उनको हत्या नै गरेको बताएको छ। अन्सारीको हत्यामा संलग्न रहेको आरोपमा सलामलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। सलामले अन्सारीलाई मलद्वारमा पेट्रोल छर्किरहेको भिडियो पनि प्रहरीले फेला पारेको छ। इलाका प्रहरी कार्यालय गौशालाले सलामलाई घटना भएकै दिन पक्राउ गरेको महोत्तरीका प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीले बताए। उनीमाथि ज्यान मार्ने उद्योग मुद्दा दर्ता गरेर कारबाही प्रक्रिया अगाडि बढाइसकिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न अन्य दुईजनाको खोजी भने भइरहेको प्रहरी उपरीक्षक पङ्गेनीले बताए। पक्राउ परेका सलाम लागू औषध मुद्दामा पहिले पनि दुई पटक पक्राउ परिसकेका छन्। मृतकका भाइ समजद अन्सारीले दोषीमाथि कडा कारबाही हुनुपर्ने माग गरेका छन्। घरको आर्थिक अवस्था अत्यन्त कमजोर रहेको मृतक अन्सारीका छ सन्तान छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवाले एक साता अघि भएको सहमति तोड्दा गठबन्धन टुटेको बताएका छन्। आइतबार बिहानसम्म प्रचण्ड कंग्रेस सभापति समेत रहेका देउवासँग वार्तामा थिए। राष्ट्रपति र प्रधानमन्त्री दुवै पद छाड्न देउवा तयार नभएपछि माओवादीले एमालेसँग सहकार्य रोजेको छ। माओवादी केन्द्र र एमाले बीच आलो पालो प्रधानमन्त्री र पहिलो चरणमा प्रचण्डले सरकारको नेतृत्व गर्ने सहमति भएको छ। प्रचण्डले देउबा एक साता अघि भएको सहमतिमा टिक्न नसकेको बताए। आजभन्दा ठिक एक साता अघि मेरो देउबाजीसँग पहिलो चरणको नेतृत्व मैले गर्ने, दोस्रो चरणको उहाँले गर्ने सहमति भएको थियो। उनले भने, हिजो आएर उहाँले मलाई असाध्यै ठुलो दबाव भयो। पार्टीभित्र र साथीहरूलाई मनाउन सकिन, त्यसैले त्यो सहमति कार्यान्वयन गर्न सक्दिन भन्नुभयो। देउबा सहमतिमा नटिकेपछि नयाँ परिस्थिति बनेको उनले बताए। प्रचण्डले भने, गठबन्धन तोड्ने हाम्रो उद्देश्य थिएन, तर कंग्रेस इमान्दार भएको देखिएन। अब एमालेसँग सहकार्य गर्दै अघि बढ्ने उनले बताए। सरकार गठनको बारेमा दलहरूबीच सहमति जुटेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा ओली, माओवादी अध्यक्ष प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता चौधरी लगायतका नेताहरूको बैठकले सरकार गठनको विषयमा सहमति जुटाएको हो। आफूहरूको साथमा 166 जना सांसद हुने एमाले र माओवादीको दावी छ। सहमति अनुसार अहिलेलाई प्रचण्ड प्रधानमन्त्री बन्नुहुनेछ, त्यसपछि एमाले प्रधानमन्त्री पाउनेछ। त्यसअघि आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा सहमति नजुटेपछि माओवादीका अध्यक्ष प्रचण्ड नयाँ गठबन्धन बनाउने भन्दै एमाले अध्यक्ष ओलीको निवास बालकोटमा पुग्नु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई बहुमत सहित नयाँ सरकारको गठन गर्न दिएको एक हप्ताको समय आजै बेलुका 5 बजे सकिँदैछ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउत पनि नेपाल एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा पुग्नु भएको छ। नयाँ सरकार गठनको विषयमा एमाले अध्यक्ष ओली, माओवादीका अध्यक्ष प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच छलफल भइरहेका बेला प्रचण्डले राउतलाई पनि बोलाउनु भएको हो। प्रचण्डले बोलाएपछि राउत पनि बालकोट पुग्नु भएको छ। ओली र प्रचण्डले सरकार गठनमा सघाउन राउतलाई आग्रह गर्नुभएको छ। राउतको पार्टीले संसदमा 6 सिट रहेको छ। नयाँ सरकार बनाउन 138 सिटको आवश्यकता छ। राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई बहुमत सहित नयाँ सरकारको गठन गर्न दिएको एक हप्ताको समय आज बेलुका 5 बजे सकिँदैछ। 5 बजे अघि नै बहुमत पुर्याएर राष्ट्रपति समक्ष दाबी पेश गर्न दलहरू दौडधुपमा छन्। सरकार निर्माणमा दाबी गर्न नेकपा एमाले, नेकपा माओवादी केन्द्र सहितका दलका नेताहरू राष्ट्रपति कार्यालय शीतल निवास पुगेका छन्। राष्ट्रपति कार्यालयले माओवादी केन्द्रका अध्यक्ष एवं संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव सहित प्रतिनिधि सभाका बहुमत सदस्यहरूको पत्र दर्ता भएको जनाएको छ। राष्ट्रपति कार्यालयका प्रेस विज्ञ टीका ढकालका अनुसार माओवादी केन्द्र सहित एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टीका सांसदहरूको हस्ताक्षर सहितको पत्र आइपुगेको हो। त्यसैगरी जनता समाजवादी पार्टीको पत्रको केही बेरमा आइपुग्ने खबर आएको ढकालले बताए। पत्र सहित सम्बन्धित नेताहरू आउने क्रम सुरु भएको छ। ढकालले भने, पत्र हेरेपछि राष्ट्रपतिज्यूले केही न केही निर्णय गर्नुहुनेछ। सम्भवतः 5 बजे भित्र केही विज्ञप्ति आउला। प्रधानमन्त्रीको नियुक्ति र शपथ ग्रहण त्यसपछि तय हुने उनले बताए। उनका अनुसार सम्भवतः आज शपथ ग्रहण हुँदैन। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङवाङले सरकार गठनका लागि कंग्रेसले ढिलाइ गरेपछि आफूहरूले अग्रसरता लिएको बताएका छन्। आइतबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीमा समर्थन गर्न शीतल निवास जाँदै गरेका नेता नेङवाङले कंग्रेसले विलम्ब गरेपछि एमाले अग्रसरता लिनु स्वाभाविक भएको बताए। उनले भने, सिटले बढी पाएको कंग्रेसले समय अवधिमा सरकार बनाउन विलम्ब गरेपछि लोकप्रिय मतमा पहिलो एमाले अग्रसरता लिनु स्वाभाविक हो। अब राष्ट्रिय राजनीतिको अन्यल फाट्नेछ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा गठबन्धन गर्दा सबभन्दा ठूलो दल बनेको नेपाल कंग्रेस अब प्रतिपक्षमा बस्नुपर्ने निश्चित भएको छ।
दोस्रो ठूलो दल नेकपा एमाले र तेस्रो दल माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टी र अरू साना दलहरू समेटेर नयाँ सरकार बनाउने सहमति गरेसँगै कंग्रेस प्रतिपक्षमा बस्ने निश्चित भएको हो। आइतबार बिहानसम्म कंग्रेस सत्ता गठबन्धन जोगाउन प्रयासरत थियो, तर राष्ट्रपति र प्रधानमन्त्री दुवै छाड्न नचाहेपछि माओवादी गठबन्धन छाडेर एमालेको साथ खोज्न पुगेको हो। एमाले अध्यक्ष ओली निवास बालकोटमा आइतबार बसेको बैठकमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टीका नेताहरू सहभागी भएका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले दलहरूको सामूहिक बैठक अघि एमाले अध्यक्ष ओलीसँग छुट्टै संवाद गरेका थिए। नयाँ प्रतिनिधि सभा र प्रदेश सभा गठन भएपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाका सभामुख र उपसभामुख लगायतका पदमा नयाँ व्यक्ति निर्वाचित हुन्छन्। प्रतिनिधि सभा र प्रदेश सभामा बहुमत पुर्याउने गठबन्धनकै दलहरूले ती पद आपसमा भागवण्डा गर्नेछन्। गठबन्धन जोगाउन नसक्दा कंग्रेसले ती कुनै पनि पद नपाउने स्थिति बनेको छ। आइतबार बालकोट बैठकमा सहभागी दलको गठबन्धन बनेमा सुदूरपश्चिम बाहेक सबै प्रदेशमा यही गठबन्धनको सरकार बन्नेछ। नागरिक उन्मुक्ति पार्टी यो गठबन्धनमा सहभागी भए सुदूरपश्चिम प्रदेश सरकार पनि बन्नेछ। मधेस प्रदेशमा एमाले, माओवादी, जसपा र जनमत पार्टी मिले सरकार बन्नेछ। एमालेसँग 23, जसपासँग 16, जनमत पार्टीसँग 13 र माओवादीसँग 8 सिट छ। 107 सदस्यीय प्रदेश सभामा यी चारको सिट संख्या 60 पुग्नेछ। सरकार बनाउन 54 सिट आवश्यक पर्छ। अब आर्थिक समाचार। गत वर्ष शेयरधनीहरूलाई 38% लाभांश बाँडेको नबिल ब्याङ्कले यस वर्ष भने 30% मात्रै लाभांश वितरणको प्रस्ताव गरेको छ। उक्त प्रस्ताव पारितका लागि कम्पनीले यही पुस 29 गते साधारण सभा बोलाएको छ। गत वर्षको तुलनामा लाभांश दर घटाउने अर्को ब्याङ्क हो एनएमबी ब्याङ्क। गत वर्ष 15.8% लाभांश बाँडेको उनले यस वर्ष भने 8.25% मात्रै लाभांश दिन लागेको हो। उनले लाभांश लगायत प्रस्ताव पारितका लागि पुस 25 गते साधारण सभा गर्ने निर्णय गरेको छ। नबिल र एनएमबी मात्रै होइनन्, यस वर्ष लाभांश घोषणा गरेका 20वटा वाणिज्य ब्याङ्कहरूमध्ये 12वटाको लाभांश दर घटेको छ। लाभांश दर घटाउने ब्याङ्कहरूमा सिद्धार्थ सानिमा, हिमालयन प्रभु, century commercial, Nepal investment, prime commercial, mega citizens र नेपाल ब्याङ्क छन्। तीमध्ये सबैभन्दा बढी लाभांश दर घटाउने ब्याङ्क प्राइम कमर्सियल हो। उसको लाभांश दर गत वर्षको तुलनामा झण्डै आधाले घटेको छ। गत वर्ष 16.63% लाभांश बाँडेको प्राइम कमर्सियलले यस वर्ष 8.95% लाभांश वितरण गर्दैछ। सबैभन्दा कम लाभांश दर घटाउनेमा भने सेन्चुरी कमर्सियल ब्याङ्क छ। गत वर्ष 6.05% लाभांश वितरण गरेको सेन्चुरीले यस वर्ष 5% लाभांश बाँड्दैछ। कम्पनीले आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई लाभांश दिने गरेका छन्। पुँजी वृद्धि गरे अनुसार ब्याङ्कहरूले नाफा वृद्धि गर्न नसक्दा लाभांश दर घटेको जानकार बताउँछन्। कम्पनीले अघिल्लो आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई लाभांश दिने गरेका छन्। यस वर्ष 7वटा ब्याङ्कको लाभांश दर बढेको छ, जसमा Everest bank of Kathmandu, Nepal credit and commerce, global IME, Nepal SBI, Kumari र स्ट्यान्डर्ड चार्टरहरू रहेका छन्। तीमध्ये एभरेस्ट ब्याङ्कको लाभांश दर दोब्बरले बढेको हो। गत वर्ष 10.32% लाभांश बाँडेको एभरेस्ट ब्याङ्कले यस वर्ष शेयरधनीहरूलाई 20.68% लाभांश वितरण गर्ने भएको छ। उक्त प्रस्ताव साधारण सभाले पारित समेत गरिसकेको छ। यस्तै नेपाल एसबीआई ब्याङ्कको लाभांश दर पनि करिब दोब्बरले बढेको छ। गत वर्ष 5.31% लाभांश वितरण गरेको नेपाल एसबीआईले यस वर्ष शेयरधनीहरूलाई 10.53% लाभांश बाँड्न लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अफगानिस्तानका तालिबान सरकारले महिलालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गर्न प्रतिबन्ध लगाएको छ। सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा काम गर्ने महिला कर्मचारीले उचित ड्रेस कोड पालना नगरेको गम्भीर गुनासो आएपछि उनीहरूलाई काम गर्नबाट रोक्न आदेश दिएको अफगानिस्तानको अर्थ मन्त्रालयलाई उद्धृत गरी समाचार संस्था एएफपीले जनाएको छ। महिलालाई काममा नलगाउन निर्देशन गर्दै सबै गैर सरकारी संस्थाहरूलाई सूचना पठाइएको छ। इस्लामी हिजाबको पालना नगरिएको र राष्ट्रिय र अन्तर्राष्ट्रिय संगठनहरूमा महिलाहरूको कामसँग सम्बन्धित अन्य नियम र कानुनहरूको बारेमा गम्भीर गुनासोहरू आएकोले उनीहरूलाई काम नलगाउन आग्रह गरिएको सूचनामा उल्लेख छ। अफगानिस्तानको अर्थ मन्त्रालयका प्रवक्ताले यो आदेशबारे पुष्टि गर्दै सरकारको निर्देशनलाई पालना गर्न सबै संघ संस्थासँग आग्रह गरेका चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। तालिबान सरकारले केही दिन अघि मात्रै महिला तथा किशोरीले उच्च शिक्षा लिन नपाउने निर्णय गरेको थियो। 2 वर्ष अघि अफगानिस्तानमा तालिबानको शासन सुरु भएपछि महिला तथा किशोरीका अधिकारमाथि हस्तक्षेप हुँदै आएको छ। उनीहरूलाई धेरैजसो सार्वजनिक स्थल र कार्यमा प्रतिबन्ध छ। तालिबान सरकार महिला अधिकारका विषयमा झन्झन अनुदार बन्दै गएको भन्दै आलोचना तथा प्रदर्शन हुँदै आएको छ। फ्रान्सको राजधानी पेरिसमा हिंसा भड्किएकोले कुर्दिश समुदायले शुक्रबार भएको गोलीकाण्डमा आफ्नो समुदायका 3 नागरिकको ज्यान गएको विरोधमा प्रदर्शन गरेका छन्। कुर्दिश प्रदर्शनकारी र प्रहरीबीच हिजो दोस्रो दिन पनि झडपका घटना भएका छन्। प्रदर्शन रोक्ने क्रममा प्रहरीले दर्जनौं सेल आँसु ग्यास प्रहार गरेको छ। केही प्रदर्शनकारी घाइते भएका बीबीसीले जनाएको छ। पेरिसका प्रहरी प्रमुख लरेन्ट ननुजेले विरोध प्रदर्शन अचानक हिंसात्मक बनेको टिप्पणी गर्नुभएको छ। राजधानी पेरिसमा भेला भएका प्रदर्शनकारीले सरकार विरुद्ध नारा लगाएका थिए। उनीहरूले हिजो ठाउँ ठाउँमा टायर बालेर सडक बन्द गरेका थिए। शुक्रबार राजधानी पेरिस नजिक एक कुर्दिश क्याफेमा अन्धाधुन्द गोली प्रहार हुँदा 3 जना कुर्दिश नागरिकको ज्यान गएको थियो भने 5 जना घाइते भएका थिए। गोलीकाण्डमा 69 वर्षीय अभियुक्त यसअघि पनि विभिन्न अपराधी गतिविधिमा संलग्न रहेको फ्रान्स सरकारले जनाएको छ। सयौं कुर्दिश प्लेस डे ला रिपब्लिकमा श्रद्धाञ्जली दिन भेला भएका थिए, तर पछि हिंसा भड्किएको खबरमा उल्लेख छ। अब खेल समाचार। नेपालको T20 cricket लिगको आज आइतबारको दोस्रो खेलमा जनकपुर रोयल्सले पोखरा एभेन्जर्सलाई हराएको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा भएको खेलमा जनकपुरले पोखरालाई 5 विकेटले हरायो। पोखराले दिएको 139 रनको लक्ष्य जनकपुरले 17 ओभर 4 बलमा 5 विकेट गुमाएर भेटायो। जनकपुरका लागि सन्दीप जोराले not out 40 र सागर पुनले 38 रन बनाए। पोखराका लागि अफगानिस्तानका जहिर खानले 3 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पोखरा 19 ओभर 4 बलमा 138 रन बनाउँदा अल आउट भयो। पोखराका लागि आसिफ शेखले 50, सिद्धान्त लोहनीले 29 र प्रतिशत जीसीले 28 रन बनाए। जनकपुरका लागि वेस्ट इन्डिजका केसरिक विलियम्सले 3 विकेट लिए। यो जितसँगै जनकपुर एक खेलमा 2 अङ्कसहित तेस्रो स्थानमा छ। पोखराले भने लगातार दोस्रो हार बेहोरेको छ। टोली सहभागी प्रतियोगिताको फाइनल खेल 27 गते हुनेछ। डबल राउन्डमा भइरहेको लिगमा 34 खेल हुनेछ। लिगको विजेताले 55 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। हस्त, आजको टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।